दिवाकालीन नमस्कार। हामी चाहिँ बेनीघाट रोराङ गाविसको आयोजनामा शिक्षाको लागि भिक्षा कार्यक्रममा चाहिँ हाम्रो बगैँचा योग साधना केन्द्रबाट हाम्रो पनि समुद्रमा सानो थोपाको लागि भनेर हामी उपस्थिति भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ठ्याक्कै कार्यक्रम स्थलमा आइसकेका छौँ।
काठमाडौँ महानगरपालिका
चाहिँ जसले 1 लाखभन्दा बढी उहाँले चाहिँ दान गर्नुभएको छ, उहाँलाई चाहिँ बाजाले चाहिँ यहाँ सम्मान गर्ने कार्यक्रम रहेछ।
अनि त्यसमा पनि के छन्, अत्यन्तै मर्यादामा बस्ने प्रभु श्री रामको स्वरूप अनि अत्यन्तै बलशाली। यसकारण यिनको नाम बलराम भनेर राख्नुहुन्छ। प्रेमले भन्नु बलरामजी महाराजको, श्रीमद्भगवत महापुराणको। यसरी बलरामजी महाराजको नाम राखिसकेपछि अब भगवान श्री कृष्णको नाम कृष्ण नामाङ्कनलाई बोलाउनु ल बोलाएर भगवानको घरमा 9 लाख धेनु थियो अरे, एक दुईवटा गाई होइन, 9 लाख गाई। तर पनि भगवान गोपीको इच्छा पुरा गर्न गोपीका घर घरमा जानुहुन्थ्यो माखन खानलाई। एकपटक राधे राधे भनिदिनुहोस् न। आज प्रेमले भन्नु राधे राधे, आज भक्तिले भनिदिनु राधे राधे
राधे राधे।
अब एकछिन शान्त भएर कथा सुनौ है। त भगवान किन गोपीको प्रेमको लागि भगवान रिझ्नुहुन्छ त प्रेमले रिझ्नुहुन्छ कि भगवानलाई रिझाउन सक्ने सामर्थ्य प्रेममा छ। त्यही भएर प्रेम गर्नु, भगवानलाई यति प्रेम गर्नु कि कमसेकम बजार जानुभयो भने नि जसरी नातिको घरमा याद आउँछ, छोराको याद आउँछ, चक्लेट लिएर जाने, यो फलानु खानेकुरा लगिदिने, त्यस्तै भगवानलाई पनि कहिलेकाहीँ यो भगवानलाई आज भोग लगाउन लिएर जान्छु, भगवानलाई आज यो अर्पित गर्छु। खाना भोजन जो तयार गर्नु भएको छ कमसेकम भगवानको लागि पनि अर्पित गरेर पान गर्नु। बोल्नु कृष्णचन्द्र भगवानको, भागवत भगवानको, आजको आनन्दको, भक्त र भगवानको।
जय, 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 जय।
त भगवान माखन चोरी लीला गर्न गोपीको घर घर जानुहुन्छ। एक दिन यशोदा माताले सम्झाउनु भएछ, कन्हैया यो कति माखन तिमी घर घरमा गएर खान्छौ भनेर गोपीहरूले यहाँ आएर प्रतिदिन मलाई सिकायत गर्छन्, प्रतिदिन मलाई पोल लगाउँछन्। म कति सम्झाउँ गोपीहरूलाई, अब तिमी यो माखन चोरी लीला छोड, तिमीलाई जस्तो माखन चाहियो म त्यस्तै माखन उपलब्ध गराउँछु। भगवान भन्नुहुन्छ ठिक छ, माखन चोरी लीला छोड्छु, तर हिजो भर्खर त्यो यमुनाको तटमा देखेकी गोरी गोरी बर्सनाकी छोरीसँग मेरो बिहे गरिदेऊ न त। त को त्यो बर्सनाकी छोरी? त राधा रानी। श्री राधा रानीको जन्म कृष्ण जन्मभन्दा 3 महिना अगाडि भयो। पहिले राधा रानी आउनुभयो अनि त्यसपछि भगवान आउनुभयो।
जबसम्म भगवान यो धरतीमा आउनु भएन, कृष्ण जन्म उत्सव अर्थात् कृष्ण जन्माष्टमी जबसम्म भएन तबसम्म राधारानीले नेत्र नै खोल्नु भएन, आँखा बन्दको बन्द। भगवान आउनुभयो तब राधारानीले नेत्र खोल्नुभयो। कृष्ण प्राप्तिको लागि राधा नाम उच्चारण गर्नु भनेको छ। त्यही भएर राधे राधे भन्ने हो कि। भन्नुहोस् त राधे राधे। भगवान श्री कृष्ण पनि त्यो राधा नाम कसैले उच्चारण गर्दैछ भने टक्क उभिएर सुन्नुहुन्छ अरे। स्वयं श्रीमद् देवी भागवतमा उल्लेख छ। किनकि राधा नाम उच्चारण गर्दा हजुरहरू बसेको धरती पनि पवित्र बन्छ भनेको छ। जुन भूमिमा उभिएर राधा भन्नुहुन्छ, राधे भनेर पुकार्नुहुन्छ, त्यो भूमि तीर्थ समान पवित्र मानिएको छ। त्यही भएर राधा नाम उच्चारण गरिन्छ। भन्नु त राधे राधे। अनि त्यति मात्रै फाइदा भएन, फाइदा यो पनि भयो कि कलियुग केवल नाम आधार है। यो कलियुग नाममा आधार छ। भगवानको नामको महिमा अति धेरै छ कलियुगमा। भगवानलाई प्राप्त गर्नको लागि खुड्किला चढे जस्तै हो रे भगवानको नाम लिनु पनि, एक एक पाइला उक्ले जस्तै हो भनेको छ। त्यही भएर त पुरै भागवतको रचना गरिसकेपछि अन्तमा श्री वेदव्यासजीले खुब प्रेमले लेख्नुभयो, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। नाम कीर्तन गर है, नाम जाप गर, नाम नछोड। कति प्रेमले सम्झाउनु भएको छ। त्यही भएर जति सक्नुहुन्छ नि बिहानदेखि बेलुकासम्म खाना पकाउँदा, कुचो लगाउँदा, बारीको काम गर्दा, हिँड्दा डुल्दा मुखमा भगवान नाम होस् अनि शरीरले कर्म गर्नुहोस्। मुखमा भगवानको नाम होस्। हेर्नुहोस्, व्यर्थमा दुईजना तिनजना बसेर दोस्रोको कुरा काट्नुभन्दा घरमा बसेर एक माला जाप गर्नुभयो भने हजुरको आवाज आएछ भनेर दौडी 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 माताजी गएर हेर्नुहुन्छ त आँगन त पुरा क्षीर सागर छ मटका फोडेर। अनि कृष्ण कहाँ गए त भनेर हेर्दा त भगवान ओखलको छेउमा बसेर माखन खाँदै हुनुहुन्छ। आज त तँलाई म छोड्दिनँ भनेर हातमा छडी बोक्नुभयो र मैया पछि पछि भगवान दौडिनु भयो, अघि अघि आमा पछि पछि भगवान अघि अघि। बिहानदेखि बेलुका साँझ पर्यो, भगवान पकडमा आउनु भएन। अब मैयाले भन्नुभयो, ए कन्हैया घर त हिँड, तँलाई लगेर पूजा गर्छु। भगवान भन्नुहुन्छ पूजा गर्नेले हातमा लट्ठी बोक्छ, पहिला त त्यो फ्याल्नु पर्यो नि। ल ठिक छ, यो पनि मैले फ्यालेँ, ल आइज अब जाउँ। कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनां। भगवानसँग कस्तो प्रार्थना गरे हेर्नु है, प्रभु आज यति वर्षसम्म हामी वृक्ष बन्न परेको थियो, आज मुक्त भयो, अब हाम्रा आँखाले सधैँ सन्तको दर्शन गर्न पाउन्, हाम्रो कानले सधैँ हरिकथा श्रवण गर्न पाउन्, हाम्रो हातहरू सदा सर्वदा सेवामा लागिरहन्, हाम्रा चरणहरू सदैव तीर्थाटनमा अघि बढिरहन्, हामीलाई कृपा गरिदिनुहोस् भनेर भगवानलाई प्रार्थना गर्नुहुन्छ। र भगवानले पनि ती दुई परम भक्तमाथि धुन मिठो सुनाउने गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा।
वृन्दावनमा गाई बाछा चराउने, मुरलीको मिठो धुन सुनाउने गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। राधे। ओइ ताली बजाउँ है सबैले, तालीको सेवा गर्दै जय हो।
लाग्यो ओठैमा।
मुरलीको धुन मिठो होइन, कदमको रुखैमा बसेर गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा।
मुरलीको गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा।
कदमको फेदैमा बसेर चोर्छन् माखन फलकाला ढाकेर गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा।
कदमको डालीमा बसेर राधा फलमाला ढाकेर गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा।
भगवानको भरैमा बसे केही दुःख पर्दैन अवश्य गाई गोठैमा कृष्णले देखाए लाग्यो ओठैमा।
भगवानको भरैमा बसे केही दुःख पर्दैन अवश्य गाई गोठैमा।
लाग्यो ओठैमा कृष्णले देखाए
लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा,
कृष्णले देखाए लाग्यो ओठैमा।
व्यवस्थापक श्री अर्जुन बस्नेतको तर्फबाट पिता श्री लीलाबहादुर बस्नेत, माता श्री लीलाकुमारी बस्नेत, दाजु गोकर्ण बस्नेत, भाउजू निर्मला विष्ट, श्री मालिका क्रसर बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। समादरणीय भक्तजन महानुभावहरू, श्री अणकुमारी थपलियाबाट स्वर्गीय ससुरा बुवा रामप्रसाद थपलिया, स्वर्गीय दाजु जनक थपलिया, स्वर्गीय किशोर चन्द्र थपलिया, स्वर्गीय जेठी सुपुत्री योजना अनिल शर्मा, ज्वाइँ कान्छी सुपुत्री शोभना थपलिया र नातिनी शर्माको स्मृतिमा रु 1,11,115 दान।
यशोदाले मुरली पोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको। घरको मानी यशोदाले मुरली पोलेको, घरको मानी यशोदाले मुरली पोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको, कृष्ण कृष्ण भनेर मुरली बोलेको। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको। यशोदाले कृष्णसँग माफी मागेको, यशोदाले कृष्णसँग माफी मागेको, मुरली लिएर कृष्ण भागेको, मुरली लिएर कृष्ण भागेको। यशोदाले कृष्णसँग माफी मागेको, यशोदाले कृष्णसँग माफी मागेको, मुरली लिएर कृष्ण भागेको, मुरली लिएर कृष्ण भागेको। बाँसैको मुरली आधा डढेको, बाँसैको मुरली आधा डढेको, तैपनि कृष्णलाई मन परेको, तैपनि कृष्णलाई मन परेको, तैपनि कृष्णलाई मन परेको।
समादरणीय भक्तजन महानुभावहरू, हामी बीचमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री, नेपाल सरकारका पूर्व मन्त्री माननीय राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। म यस बीचमा छोटो शुभकामनाको लागि माननीय
जनताका एउटा प्रतिनिधि धादिङ जिल्ला क्षेत्र नम्बर 1 बाट गएको निर्वाचनमा निर्वाचित प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेको तर्फबाट हार्दिक न्यानो नमस्कार भन्न चाहन्छु। यो वाचन सुरु गर्ने बेलामा म भर्खर विदेशबाट नेपाल टेकेको मात्रै थिएँ। मलाई गाउँपालिकाको अध्यक्षजीले फोन गरेर, सायद अध्यक्ष उपाध्यक्षज्यूहरू सँगै बसेर फोन गर्नुभएको थियो होला, उहाँहरूले फोन गरेर तपाईँ आज हामी उद्घाटनको दिन छ 17 गते, उद्घाटनको दिन आइदिनुहोस् भनेर मलाई अनुरोध गर्नुभएको थियो। म भर्खर विदेशबाट आइपुगेको थिएँ, 13-14 घन्टा उडानबाट आइपुगेको हुनाले मेरो अलि स्वास्थ्यको कारणले राधिका दासी भन्ने एकजना, त्यसै गरी दहचोकमा मनमोहन मेमोरियल हस्पिटल, झापाको बिर्तामोडमा मनमोहन मेमोरियल पूर्वाञ्चल हस्पिटल, यस्ता कामहरू सबै मेरै अध्यक्षतामा बनेका छन्। अरबौंको लगानी रकम उठाएर यसै गरी महायज्ञ लगाएर हामीले यो काम सम्पन्न गरेका छौँ। मैले आफैले पनि मेरै अध्यक्षतामा स्वयम्भूमा मनमोहन हस्पिटल बनाउनको लागि यस्तै धादिङ जिल्लाका त धेरैभन्दा धेरै बिरामीले उपचार गर्ने ठाउँ मनमोहन हस्पिटल भएको छ। त्यसैले यो शिक्षा र स्वास्थ्यको लागि हामीले घाँस काटेर भने पनि सहयोग गर्ने हामीले कोसिस गरौँ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। म तपाईँहरूको काठपट्टाकै हस्, धन्यवाद, नमस्कार।
1,00,015 रुपियाँ हामीलाई दान प्राप्त भएको छ।
आमन्त्रण गर्दछु।
बेनीघाट 10 धादिङ निवासी श्री बालकी
यहाँ चाहिँ लाखभन्दा बढी दिने मान्छेलाई चाहिँ यसरी बाजाले परिक्रमा गर्दै हुनुहुन्छ। हजुरहरू पनि लाख गन्न आउनुहोला। यहाँ चाहिँ एउटा बच्चाहरूको शिक्षाको अभियान पनि हो। ल हजुरहरू पनि यहाँ अब शिक्षाको लागि भिक्षा अभियानमा सहभागी हुनुहोला। हामी त सहभागी भएर पनि फर्किसक्यौँ। आफूले जति सक्दो हामीले कार्यक्रममा जोडिनेछ यो रकम। हाम्रो चाहिँ फोटो सेसन चलिरहेको। कति हजार सहयोग गर्नुभयो?
77,777 यसै कोषमा दान गर्नुभएको छ।
15,125 रुपियाँ सहयोग गरेको छ। ल साथीहरू, हामी चाहिँ इबी गाडीमा आएको थियौँ, अब यसमै फर्किन लागेका छौँ। हामी सबैजना कार्यक्रममा सहभागी भएर अब सबैजना धादिङतिर जाँदैछौँ है।
अब हामी धादिङ पुग्ने गुरुको हातको टिका लाएर
लाएर कस्तो राम्रो टिका, आहा कस्तो राम्रो देखेको हो। ए मायालाई नि राम्रो देखेको छ टिका है, मायालाई पनि कस्तो राम्रो देखेको हो क्या टिका। अब हामी चाहिँ जाँदैछौँ, बाई बाई गरिदिनु।
खाइदिन्छु सुटुक्क, एक्लै लड्डु टोकेछ कुटुक्क।
ए जोडा खाइदिन्छु सुटुक्क,
पछाडि हजुर बस्न जानुभयो अगाडि, गाडी खाएको ए जोडा मैले पछाडि हजुर बस्न जानुभयो अगाडि। सेतो घोडा ए जोडा बकुरा छोडा, म पनि त कम्तीको कहाँ हो र, म पनि त कम्तीको कहाँ हो र। बसिन गम्केर दिन सक्थ्यौ हातैले लम्केर, बसिन गम्केर दिन सक्थ्यौ हातैले लम्केर। सेतो घोडा ए जोडा बकुरा, म पनि झिल्के कम्तीको कहाँ हो र।
मलाई त्यस्तै लागेको अहिले त।
सेतो घोडा ए जोडा बकुरा छोडा,
मै पनि झिल्के कम्तीको कहाँ हो र, मै पनि झिल्के कम्तीको कहाँ हो र। सुन्तला नलाने, सुन्तला नलाने, सुन्तला नलाने। आउनु। कति रुपियाँ केजी हो? कति रुपियाँ केजी? डायरिया होला नि, राम्रोसँग पकाइदिनु। कति रुपियाँ घोगा? 40। ल ल ल, अब अफ सिजनको परिहाल्छ नि। नै मकै कस्तो छ? मिठो छ? कलिलो मिठो है। कस्तो छ हजुर मकै?
एकदम मिठो।
मिठो छ है। ल कलिलो रहेछ, मिठो छ।
रमाइलो।